टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म विशाल तिमल्सिनाको तर्फबाट न्यानो अभिवादन। आज म कविता लिएर प्रस्तुत भएको छु तपाईँहरूको सामु र मेरो कविताको शीर्षक हो शहिद। र मेरो कविता यसरी सुरु हुन्छ। बिहानीको तुसारो चिर्न खसेको अन्धकार रात्रिपछिको एक आशा लाग्दो किरण हो ऊ, जो त्यही किरणका निम्ति हजारौँ माइल खाली खाली पैताला हिँड्ने अठोट गर्छ। ऊ दोषी हो प्रतिगामी नजरहरूका लागि, ऊ अराजक हो यथास्थितिवादीका लागि, किनकि उसले उज्यालो भविष्य देखाएको छ, सुनौलो बिहान ल्याएको छ। ऊ एउटा बिम्ब हो किरणको, ऊ एउटा बिम्ब हो उज्यालोको, ऊ प्रतिमूर्ति हो दृढ विश्वासको, आदर्श हो स्वाभिमानको। हो त्यही उज्यालोमा हाम्रा पाइलाहरू हिँड्छन् र गोरेटो हुँदै सुन्दर भविष्य भेट्ने मार्गहरू बुन्छन्। अनि त्यही उज्यालोमा हाम्रा आँखाहरू अक्षर पढ्छन्, नानीहरू गट्टा खेल्छन्, हजुरबुवा हजुरआमा घरको गहना बनेर मुस्कुराउँछन् र वयस्क समय विकासको सफलतामा अघि बढ्छन्। र त्यही स्वाभिमानले फेरि एउटा नेपाली शिर ठाडो बन्छ विश्व मानचित्रमा, छुट्टिएर जीवन सङ्गिनीको अँगालोबाट, छोडेर आमाको काख, भागेर सन्तानको मायाको संसारबाट उसले बिसाएको सम्पूर्ण जीवनलीला यही धरतीको माटोमा मानव जातिको खातिर, स्वतन्त्रताको खातिर र थापेको चौडा छातीमा गोली नारा लगाएर इन्कलाबको। खबरदार खबरदार अँधेरी रात कुरी बस्नेहरू खबरदार, भड्किएपछि शहिद आत्मा तिम्रा अँध्यारा काल कोठरीहरू भत्किनेछ र फेरि र फेरि पनि छाउनेछ एउटा सुनौलो बिहान र निष्फिक्री आकाशमा उड्नेछ सुख शान्ति र समृद्धिको यान, र निष्फिक्री आकाशमा उड्नेछ सुख शान्ति र समृद्धिको यान। धन्यवाद।